सभामुखलाई स्पष्ट अडान राखेका छौँ, जेन्जीहरूका माग पूरा नगरिकन संसद पुनर्स्थापना गर्नु हुँदैन। जेन्जीहरूको विशेष गरेर माग अहिले के थियो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो, त्यो माग पूरा गर्छु भनेर प्रतिबद्धता र संसदबाट पारित गर्छु भनेपछि मात्रै संसद पुनर्स्थापना गरौँ, होइन भने नगरौँ।
अहिलेको यो संसद विघटन यो अलोकतान्त्रिक छ, असंसदीय छ, यसको पुनर्स्थापना हुनु जरुरी छ।
यो सबभन्दा ठुलो आज यो देशमा एउटा तपाईँको युवा पुस्तालाई राजनीतिकमा आउने, देश बनाउन आउने रोक्ने एउटा बाधक हो। त्यो भए हुनाले उमेर हकबन्दी घटाउनु पर्यो। 18 वर्षमा भोट हाल्न पाउँछ, तर 25 वर्ष पुगेपछि मात्रै अहिले के गर्न पाउँछ भने अहिले उम्मेदार बन्न पाउने नेपालको संवैधानिक व्यवस्था छ। यो खारेज गर्ने प्रतिबद्धता चाहिँ सभामुखले गर्नुपर्छ।
अहिले हामी संसद पुनर्स्थापनाको माग लिएर अगाडि बढ्न चाहँदैनौँ। अदालतले नै होइन, यो अहिले सरकार बन्यादेखि लिएर गएर विघटन पनि असंवैधानिक छ भनेर गरिदियो भने त फेरि अर्को नयाँ कोर्स सुरु हुन्छ, त्यही कोर्स अनुसार अगाडि हिँड्छौँ।
त्यो ढङ्गको आदेश दियो, फैसला दियो भने हामी निर्वाचनमै जान्छौँ र चाहिँ के छ भने संसद पुनर्स्थापनाको पक्षमा फैसला दियो भने हामी त्यसलाई पनि सम्मान गरेर
यता नभए उता, उता नभए यता निर्वाचनमा पनि जान्छौँ, यता चाहिँ कानुनी प्रक्रियामा पनि जान्छौँ, या निर्वाचनमा लाग्छौँ, हामी निर्वाचनमा होमिन्छौँ, त्यो खालको बाटोमा सरकारले बोलाउनु पर्यो, प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनु पर्यो भन्ने विषयमा अडेको कि होइन, न्यायको प्रक्रियामा पनि जाने, निर्वाचनमा पनि जाने, यो त अलिक स्पष्ट भएन नि काङ्ग्रेसको धारणा।
कानुनी होइन निर्वाचन यसमा।
अर्को प्रदेश संरचना खारेज छ, अर्को गैरदलीय स्थानीय तह छ, अर्को चाहिँ संवैधानिक आयोगमा चाहिँ आज राजनीतिक नियुक्तिले गर्दा देश बर्बाद भएको छ, यो राजनीतिक नियुक्ति बन्द हुनुपर्छ। र अर्को सबभन्दा ठुलो अर्को विषयवस्तु भनेको आज यो देशमा भ्रष्टाचार व्याप्त छ। भ्रष्टाचारका लागि नीति नियम र ऐन कानुनहरू संविधानका केही धाराहरू बाधक छन् र ती धारालाई परिमार्जन गर्ने संसदबाट प्रतिबद्धता नहुँदासम्म अहिले जेन्जीका मागहरूको प्रतिबद्धता पुरा गर्छु नभन्दासम्म संसद पुनर्स्थापना गर्ने कुरा चाहिँ अगाडि नबढाउँ भनेर हामीले राखेका छौँ।
यसमा संसद चाहिँ
र अर्को कुरा यसमा अर्को एउटा कुरा, अर्को सबभन्दा ठुलो कुरा आज सबै देशभरिका जेन्जी युवा पुस्ताले र अब भावी पुस्ताहरूले विचार गर्नुपर्ने कुरा नेपालको संविधानमा के व्यवस्था छ भने 18 वर्ष उमेर पुरा गरेको मान्छेले भोट हाल्न पाउँछ तर उम्मेदार बन्न पाउँदैन। यो सबभन्दा ठुलो आज यो देशमा एउटा तपाईँको युवा पुस्तालाई राजनीतिकमा आउने, देश बनाउन आउने रोक्ने एउटा बाधक हो। त्यो भए हुनाले उमेर हकबन्दी घटाउनु पर्यो। 18 वर्षमा भोट हाल्न पाउँछ तर 25 वर्ष पुगेपछि मात्रै अहिले के गर्न पाउँछ भने अहिले उम्मेदार बन्न पाउने नेपालको संवैधानिक व्यवस्था छ। यो खारेज गर्ने प्रतिबद्धता चाहिँ सभामुखले गर्नुपर्छ भन्ने छ। र अर्को स्पष्टका साथ अनलाइन भोटिङ सिस्टमहरू अगाडि बढाउने, देशभरि र विदेशका नागरिकहरूले मतदान गर्न पाउने अधिकार भएपछि मात्रै अगाडि बढ्ने भन्ने छ।
होइन, यसमा हामीले
अरू केही छ? ल अब सुरु।
अब मैले चाहिँ के भन्न खोजेँ भने यो संसदले चाहिँ जुन विघटन गरेको हो र संसद स्थापना हुन्छ हुँदैन भन्ने कुरो संसदले कार्यान्वयन गर्ने हो र अहिले?
अनि यो यसो हो, सभामुख त अहिले पनि नेपालको विधि प्रक्रिया र नीति अनुसार हुनुहुन्छ र अदालतमा रिट पनि गएका छन्, तर त्यो जानुभन्दा अगाडि जेन्जी पुस्ताका माग पुरा गरेर जानुस् भन्ने हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
मुख्यतया संसद विघटन सबै दलहरूले आजको त्यो बैठकमा संसद विघटन यो असाध्यै अलोकतान्त्रिक असंसदीय क्रियाकलाप हो र संसदलाई कायम राखेर संसदलाई जीवित राखेरै सबै प्रकारका समस्याहरूको हल दिन सकिने अवस्थाहरू हुँदाहुँदै त्यो अवस्था ठुला षड्यन्त्रका कारणले गर्दाखेरि यो अन्त्य भयो भन्ने कुरा हामी सबै दलहरूको एउटा एक प्रकारले भन्ने साझा मत भयो। संसद विघटन असंवैधानिक, अराजनीतिक, अलोकतान्त्रिक यो विषय उठ्दै गर्दा यसको संवैधानिक परीक्षण सम्बन्धित सर्वोच्च अदालतले यसको बारेमा गर्ला, रिटहरू परिसकेको छ, सम्बन्धित दलहरूका आफ्ना निर्णयहरू छन्, त्यसका आधारबाट पनि यो विषयमा अगाडि बढ्ने कुरा भयो नै। अब हामीले मूलत यस सन्दर्भमा हाम्रो सबै दलहरूको चाहिँ आफ्ना आफ्ना मतका सन्दर्भबाट हेर्दाखेरि विशेष गरी संसदलाई पुनर्स्थापना गरेर त्यही संसदबाटै भोलिका दिनमा अहिले जेन्जीले उठाएका केही राम्रा विषयहरू पनि होलान् छन्, जेन्जीका आकाङ्क्षाहरू, भावनाहरू, त्यो पुस्ताले उठाएका कयौँ विषयहरूलाई संसद मार्फत संविधानको संशोधन गरेर भोलिका दिनमा निर्वाचन मार्फत ताजा जनादेश ल्याएर देशलाई अगाडि बढाउने कुरा आजको दिनमा बढी सहज हुन्छ भन्ने कुरामा करिब करिब आजको बैठकमा साथीहरूले आफ्नो धारणा राख्ने क्रममा यो विषय पनि राख्नुभएको छ। कसैको आफ्ना आफ्ना मतहरू त होलान्, तथापि नेकपा एमालेको तर्फबाट हामीले यो कुरा स्ट्रङली पनि राख्यौँ र हामी स्पष्ट शब्दमा के भन्न चाहन्छौँ भने संसद पुनर्स्थापना गरिनु आवश्यक छ। किनभने अहिले देश संवैधानिक मार्गभन्दा बाहिर छ। संवैधानिक लिगमा ल्याउनका लागि पनि दुईवटा विधि हो, एउटा निर्वाचन हो, अर्को संसद पुनर्स्थापना हो। निर्वाचनको तर्फबाट अहिले हेर्ने हो भने कुनै पनि तह र तरिका तपाईँले सरकारको तपाईँ देख्नुहुन्छ भने गृहमन्त्री आफै आज दलका नेताहरूलाई धम्क्याउँदै हिँड्न थालिरहनु भएको छ। गृह प्रशासन त्यही ढङ्गबाट उहाँले चलाउने प्रयत्न गर्दै हुनुहुन्छ। शान्ति सुव्यवस्थाको कुनै सुरक्षा, कुनै एउटा सुदृढ अवस्था बनेको अवस्था छैन। राजनीतिक पार्टीहरूले आफ्ना विचार, दृष्टिकोण, कार्यक्रम लिएर जनताका बिचमा जान पाउँछन् भन्ने एसुरेन्स आजको दिनमा गर्न सकेको अवस्था सरकारबाट त्यो प्रयत्नै छैन, तयारी नै छैन। राजनीतिक पार्टीहरूसँग संवादहीनतामा सरकार छ। निर्वाचनमा सहभागी हुने दलहरूलाई सरकारले अहिले पनि चिन्दैन। सरकार राजनीतिक पार्टीहरूसँग संवाद गर्न चाहँदैन। अहिले पनि लुटिएका हतियार ल्याउने कुरा, खोजी गर्ने कुरामा सरकार गृहमन्त्रीको चासो छैन, सरोकार छैन। विभिन्न खालका गम्भीर प्रकृतिका अपराध कर्ममा रहेका कैदीबन्दीहरू कहाँ छन् खोजीमा प्रायोरिटी छैन। त्यसकारण भयरहित परिस्थिति बन्ने अवस्था हामी देखिरहेका छैनौँ। निष्पक्ष स्वतन्त्र ढङ्गबाट निर्वाचन गराउनेतर्फ अहिलेको सरकारको कुनै पनि चासो, चिन्ता, त्यो तयारी कहीँ पनि केही देखिँदैन। त्यस कारणले गर्दा यो अवस्थामा राष्ट्रपतिले दिएको कार्यादेश फागुन 21 गते निर्वाचन गराउन नसक्ने मात्रै होइन, नगर्ने गरी सरकार लागिरहेको अवस्थामा अब देशमा कुनै पनि वैधानिक इन्स्टिट्युसनहरू रहँदैन। मानवाधिकार समाप्त पार्ने, देशलाई पुरै समाप्त पार्ने, समग्र चाहिँ प्रेस स्वतन्त्र यी सबै समाप्त पारेर मुलुकमा एउटा चाहिँ ठुलो एउटा अधिनायकवादको चाहिँ तर्फ लैजाने एउटा अर्को स्टेप तर्फ लाने खतरा हामी देखिरहेका। त्यस कारणले गर्दा संसद एउटा वैधानिक संस्था हामीले आवश्यक छ, त्यसको पुनर्स्थापना जरुरी छ। यसको बारेमा अब सम्मानित सर्वोच्च अदालतले यसका बारेमा अन्य उसकोले परीक्षण गर्ला, यसका किनभने संवैधानिक कानुनी प्रबन्धहरू बमोजिमका विषयहरूमा उसले परीक्षण गर्ला। तर तथापि हामी राजनीतिक दलहरूको तर्फबाट हामीले चाहिँ संसदलाई जीवित राखेर अगाडि बढ्ने, पुनर्स्थापित गरेर जाने कुरामा सबै दलहरू, विशेष गरी यो संविधान मान्ने दलहरू, यो व्यवस्था मान्ने दलहरू एक ठाउँमा उभिएर जानुपर्छ भन्ने कुरामा आज यो प्रारम्भिक बसाइ हो। अब मूल रूपमा राजनीतिक पार्टीहरूको बिचमा पनि फेरि बसाइ गर्नुपर्छ, किनभने सभामुखज्यूले मात्रै यो सबै कुराको संयोजन गर्ने कुरा होइन। यो त संसदको मामिलासँग जोडिएको विषयमा उहाँले विषय राख्ने कुरा भयो, संयोजन गर्ने कुरा भयो। योभन्दा बाहिर राजनीतिक दल, यो संविधान र व्यवस्था मान्ने राजनीतिक पार्टीहरूले एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्छ। यो कुरा चाहिँ आजको बैठकमा उठेको छ।
हजुर, तपाईँले यसो भन्दै गर्दाखेरि रासपा
को को संसद पुनर्स्थापनाको पक्षमा को को हो? तपाईँहरू सबै हो यहाँभित्र
जस्तो राप्रपाको देखिएन, एकीकृत समाजवादीको देखिएन, माओवादीको तोलाइन छैन, रासपा सहभागी नै भएन।
होइन, यसो छ, हजुर हजुर
हिजोको दिनदेखि नै नेपाली काङ्ग्रेस र नेकपा एमाले चाहिँ न्यायिक प्रक्रियामा जाने व्यक्तिहरू दिएका थिए, आज पनि तपाईँको त्यही खालको राय आयो।
हजुर हजुर,
दलहरू नै एक ठाउँमा उभिएको देखिएन नि यो अवस्थामा त।
यसमा सम्बन्धित दलहरूले के गर्नुहुन्छ त उहाँहरूले भन्ने कुरामा हाम्रा कुनै आपत्ति पनि हुँदैन, फरक मत पनि हुँदैन। आफ्नो नीतिका आधारबाट दलहरू चल्ने भए। यो संसदका यो होइन, हामी त्यो तहमा हाम्रो पार्टीले निर्णय गरेको छैन।
दलले नै मुद्दा हाल्ने कि सर्वोच्चमा के?
सचिव आज केन्द्रीय कमिटीको बैठक छ। यहाँहरू सबैलाई थाहा छ, संसदमा 275 सांसदहरूमध्ये 8 राजनीतिक पार्टीका प्रमुख सचेतकहरूले हस्ताक्षर गरेर 229 जना सांसदहरूको नेतृत्व गर्ने संसद दलका प्रमुख सचेतकहरूले हस्ताक्षर गरेर संसद विघटन असंवैधानिक हो, अलोकतान्त्रिक हो, यो फिर्ता हुनुपर्छ, पुनर्स्थापना हुनुपर्छ भनेर विज्ञप्ति निकालेको 28 गते हो। त्यस आधारबाट पनि हामीले के थाहा पाउँछौँ भने अरू कुन दलले के गर्छौँ थाहा छैन। हामी चाहिँ यो विषयमा एकदम स्पष्ट दृष्टिकोणका साथ हामी के भन्दैछौँ भने ठुलो षड्यन्त्रका कारणबाट यी घटनाहरू घटाइए, ठुलो विध्वंसहरू मचाइए। यो सबैका बीचबाट जस्तो संसद कायम राखेर पनि धेरै नयाँ सरकार बनाउन सक्थ्यौँ, संविधान संशोधन संसद मार्फत गर्न सक्थ्यौँ, जेनजीले सडकमा उठाएका मागहरू त्यही संसद मार्फत संविधान संशोधन गरेर नयाँ ढङ्गबाट हामी जान सक्थ्यौँ। त्यसकारण अबको स्पष्ट दृष्टिकोण के लाग्छ, अब के हो यो मुलुकको अबको निकास भने संसद पुनर्स्थापना हो।
पुनर्स्थापित संसदबाट अहिलेका धेरै विषयहरूलाई ख्याल गरेर ध्यान दिएर संविधानको संशोधन गर्ने, संसदले सरकार बनाउँछ, संविधानको संशोधन गर्छ र अर्ली इलेक्सनमा मुलुक जाने, यो विधिबाट मुलुक अगाडि बढ्नु आजको लागि सबैको लागि सिङ्गो राष्ट्र र नेपाली जनताको हितका लागि यो उपयुक्त हुन्छ, यो बाटोबाट जानु उपयुक्त हुन्छ भन्ने मतहरू छलफलका क्रममा राख्यो। तर यी हामीलाई राखेका कुराहरू भनेको यो राजनीतिक तहका कुराहरू भए, राजनीतिक विषयहरूका कुरा भए, यसका संवैधानिक परीक्षण चाहिँ सम्मानित अदालत मार्फत हुने कुरा भयो। यिनै कुरा भयो। मैले अरू दलहरूले के राख्नुभयो भन्ने कुरा भन्दा पनि
होइन, कतै बेमौसमी बाजा बजाउन खोजे प्रमुख दलहरूले भन्ने कुरा चाहिँ जनस्तरमा चाहिँ चर्चा बहस भइरहेको छ। यो बेमौसमी बाजा जस्तो थप मुठभेड या थप द्वन्द्व
कोर्स अगाडि बढिसकेको छ।
सरकार ठिक छ, सरकार भएरै ढङ्गबाट निष्पक्ष तरिकाबाट निर्वाचनको समग्र वातावरण बनाएर अगाडि बढ्न सक्ने वा खोजिरहेको छ कि छैन भन्ने अवस्था यहाँहरूले पनि बुझिरहनु भएको छ।
कोर्स अगाडि बढिसकेको छ।
निर्वाचनमा सहभागी हुने राजनीतिक पार्टीहरूको बिचमा सरकार आज पनि संवादमा छैन, उसले दलहरूलाई चिन्दैन, यो अवस्थामा ऊ छ। निर्वाचन कसरी हुन्छ, निर्वाचनमा को कसलाई सहभागी गराउन खोजिँदैछ, यो वातावरणको बारेमा यहाँहरूले पनि बुझिरहनु भएको छ। त्यस कारणले गर्दा हामी एउटा जिम्मेवार राजनीतिक पार्टी हुँदाको नाताले संवैधानिक परीक्षण सम्बन्धित अदालतले ठिक बेठिक गर्ला, उसको कुरा हो, तर यो संसद विघटन षड्यन्त्रमूलक ढङ्गबाट भयो, अलोकतान्त्रिक छ, असंवैधानिक छ। यो विषयमा हाम्रो विरोध छ, विरोध जारी रहन्छ र निर्वाचनका बीचबाट जनताको बीचबाट पार्टीहरू अनुमोदित हुने कुरा वा परीक्षण हुने कुरामा नेकपा एमाले यो जहिले पनि तयार छ। किनभने हामी जनवादको कार्यनीतिलाई स्वीकार गरेर अगाडि बढेको राजनीतिक शक्ति भएको नाताले जनताको बीचमा गएर परिचित भएर आउने कुरा नेकपा एमाले हरेक कुरामा तयार छ, पिठ्यौँ फर्काएर कहिले पनि भाग्दैन। तर यति कुरा के प्रश्न कुरा हो भने सरकारले यसको लागि वातावरण बनाउँछ कि बनाउँदैन। एउटा उम्मेदवारले आफ्नो निर्वाचन क्षेत्रमा आफ्ना मतदाताहरूको बीचमा गएर भएरै ढङ्गबाट स्वतन्त्र ढङ्गबाट आफ्ना चाहिँ विचारहरू, आफ्ना दृष्टिकोणहरू, कार्यक्रमहरू, प्रतिबद्धताहरू जनताका बीचमा पस्किन सक्ने अवस्था छ कि छैन, त्यो वातावरण सरकारले बनाउँछ कि बनाउँदैन। दोस्रो, मतदाताहरूले भएरै ढङ्गबाट निर्भीकताका साथ उसले मतदान केन्द्रमा गएर भोट राख्न, मत खसाल्न पाउँछ कि पाउँदैन, त्यो महत्त्वपूर्ण कुरा हो। यो सबै परिस्थिति सहज ढङ्गबाट बनाएर अगाडि बढेको अवस्थामा नेकपा एमाले जनताको बीचबाट परिचित भएर अगाडि बढ्ने कुरामा काहीँ कतै पिठी फर्काएर भाग्दैन, एकदम प्रष्ट शब्दमा यो राख्न चाहन्छौँ। र अहिलेको यो संसद विघटन यो अलोकतान्त्रिक छ, असंसदीय छ, यसको पुनर्स्थापना हुनु जरुरी छ र यसको लागि सबै राजनीतिक पार्टीहरू जो यो व्यवस्था मान्छ, संविधान मान्छ, एक ठाउँमा उभिनु आजको आवश्यकता हो। हस्, thank you.
हामीलाई आज सभामुखज्यूले राजनीतिक दलहरूसँग यो विषम परिस्थितिमा कसरी जाने, सभामुखको के रोल हुनुपर्छ भन्ने खालको कुरामा चाहिँ हाम्रा सुझावहरू पनि लिनको लागि बोलाउनु भएको थियो। हामीले हाम्रो सुझावहरू दियौँ। पहिला त यति बेला यो यसरी बोलाउने काम राजनीतिक दलकै नेताहरूको, सभामुखज्यूको भन्दा पनि अहिले संविधानमाथि पनि समस्या परेको छ। हामी सबैलाई जगजाहेर छ, जुन धारा टेकेर प्रधानमन्त्री बन्नु भएको छ सुशीला कार्कीजी, त्यो धारा अनुसारको प्रधानमन्त्री बन्ने ठाउँ छैन। यद्यपि हामीले संविधान बच्यो र अहिलेको परिस्थितिको आवश्यकतालाई ध्यानमा राखेर राष्ट्रपतिले एउटा निर्णय लिनुभयो र त्यो कुरालाई हामीले विरोध जनाएनौँ। मुख्य कुरा त्यो हो। र केही दिन अगाडि राष्ट्रपतिले बोलाएको यो समस्या भइसकेपछिको बैठकमा पनि हाम्रो नेता, हाम्रो अध्यक्ष माधव नेपालले पनि चारवटा माग राख्नुभएको थियो। यो आन्दोलनकारीले पनि राष्ट्रपतिलाई मान्नु पर्यो, संविधानलाई मान्नु पर्यो, रक्षा गर्नु पर्यो, संसद बचाएर जानु पर्यो, संसदभित्रैबाट प्रधानमन्त्री खोज्नु पर्यो भन्ने खालको कुरा राख्नुभएको थियो। तर त्यो दुईटा कुरा मान्ने स्थिति बनाउनु भएन आन्दोलनकारीहरूले। र वास्तवमा अहिले संसद बचाएको भए जेनजीहरूले सडकमा आन्दोलन गरेका उठाएका कुराहरू प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि लिएर गएर जो महत्त्वपूर्ण कुराहरू उठाएका छन्, 21 वर्षको उमेरमै पनि हामी सांसद उठ्न पाउनुपर्ने टाइपका कतिपय कुराहरू जो उहाँहरूले राख्नु भएको छ, त्यो राख्नुभएको कुरा चाहिँ हामी तुरुन्तै यही पार्लियामेन्ट बाँचेकै पार्लियामेन्टबाट संशोधन गरेर हामी काम गर्न सक्थ्यौँ र त्यसैको आधारमा चुनावमा जान सक्थ्यौँ। तर यो भएन। मैले राष्ट्रपतिसँगको बैठकमा पनि मैले के भने अब जेन्जीको माग 6 वर्षपछि मात्रै पुरा हुन्छ, किनभने अहिलेको यो चुनाव हुन्छ, यो चुनावबाट नयाँ प्रतिनिधि आउँछन्, त्यो प्रतिनिधिले पनि आफ्नो कार्यकालको अन्तिम अन्तिममा गएर संविधान संशोधन गर्छन् र त्यो संविधान संशोधन लागू हुन्छ अबको 6 वर्षपछि हुने अर्को चुनावमा। त्यस हुनाले गल्ती भयो। अब जेसुकै भए पनि अहिले हामीले सभामुखज्यूलाई नै सल्लाह के दियौँ भने हाम्रो पार्टी एकीकृत समाजवादीले हामी चुनावमा जान्छौँ भनेर निर्णय गरेका छौँ। किन भन्दाखेरि यो डिरेल भएको अहिलेको जुन संवैधानिक अवस्था छ यसलाई लिकमा ल्याउने पनि निर्वाचनै हो, जनताको ताजा जनादेश नै हो, त्यसैको आधारमा हामी चुनावमा जान्छौँ भनेका छौँ। तर हामीले सरकारलाई पनि भनिरहेछौँ कि अहिले चुनावको वातावरण छ त, सरकारले चुनाव गराउन सक्छ? सरकारका मन्त्रीहरू नै चुनाव नगर्ने नगर्ने टाइपका भाषा बोलेर हिँडेका छन्, प्रोभोक गर्ने कुरा गरेका छन्, राजनीतिक दल र जेन्जीको बिचमा लडाउने कुरा बोलिरहेछन्। यो बेठिक छ है, यो कुरा पनि हामीले राखेका छौँ। अहिले सभामुखज्यूलाई पनि त्यो सल्लाह पनि दियौँ, सरकारले वातावरण बनाउनु पर्यो। 8000 कैदी बाहिर छन्, जेलबाट भागेका छन्, 1200 भन्दा बढी बन्दुकहरू लिएर छन्, ड्रेसैसहित छ, 98,000 गोली हराएको छ। यो सबै अवस्थामा यो निर्वाचन निष्पक्ष होला? कति धेरै आतङ्कको वातावरणमा चुनाव हुँदैछ। त्यसो हुनाले यो पहिला शान्तिपूर्ण अवस्था बनाउनु पर्यो, निर्वाचनको वातावरण बनाउनु पर्यो, चुनावमा जान हामी तयार छौँ भनेर हामीले त्यही कुराहरू राख्यौँ। साथीहरूले आफ्ना कुराहरू राख्नु भएको छ।
समाजवादीको निष्कर्ष चाहिँ तपाईँहरू चाहिँ जाने चाहिँ चुनावमा
सभामुखज्यूले के
हामी चुनावमा जाने।
जाने। सभामुखले के भन्नुभयो?
सभामुखज्यूले त तपाईँ जानुहोस् भन्न नि हुँदैन, उहाँले नजानुहोस् भन्न नि हुँदैन। सभामुखले त सुझाव माग्नुभयो, हामीले उहाँलाई
यस्तै अवस्थामा चुनाव हुन्छ भन्ने तपाईँलाई ढुक्क छ त?
होइन मैले भनिकन नि, मैले भनेको भाषाबाट बुझ्नु नि, तपाईँहरू कागको पनि फुल चोर्ने मान्छेहरू हो, त्यसो भए यति त बुझ्नु पनि वातावरण त्यति ऊ छैन। प्रधानमन्त्रीलाई नै हामीले भन्यौँ, तपाईँले बैठक चुनाव गराउन भनेर बनेको सरकारले बैठक राष्ट्रपति कहाँ राख्नुभयो, सिंहदरबारमा किन राख्नु भएन? तपाईँले बैठक बोलाउने हो, राष्ट्रपतिले बोलाउने होइन नि। तपाईँ चुनाव गराउँछु भन्ने सरकारको प्रमुखले चुनावको बारेमा राजनीतिक दलहरूलाई बोलाएर छलफल गर्न त सिंहदरबारमा गर्नु पर्थ्यो, राष्ट्रपति शीतल निवासमा तपाईँले किन बोलाउनु भयो भन्दा उहाँले प्रधानमन्त्रीले भन्नुभयो यसपटक चाहिँ राष्ट्रपतिबाट आड भरोसा खोजेकै हो भन्ने खालको कुरा गर्नुभयो। किन उहाँले राष्ट्रपति निवासमा बैठक खोज्नु भने जेन्जीको डरले। राजनीतिक दलसँग किन छलफल गर्नुहुन्छ भनेर जेन्जीले थर्कायो भने उहाँ थर्कमान भएर गरे।
बाट लाग्ने डर।
त्यसो भए जेन्जीका साथीहरूसँग पनि हाम्रो प्रश्न छ कि राजनीतिक दललाई अलग गरेर हुन लागेको चुनाव हो त यो? राजनीतिक खेलाडीहरू, यो चुनावको खेलाडी भनेको राजनीतिक दल, राजनीतिक दलले भाग लिएनन् भने के हुन्छ यो चुनाव? चुनावले मान्यता कहाँबाट पाउँछ? त्यसो हुनाले तपाईँले जेन्जीका साथीहरूलाई पनि कुराकानी गर्नुहोस्, सिंहदरबारमा बोलाउनुहोस् भनेको छु, अब बोलाउँछु भन्नुभएको छ।
संसद पुनर्स्थापनाका लागि के गर्ने?
दलहरू सच्चिने कुरा पनि छ नि त, दलहरू सच्चिने कि सकिने भन्ने कुरा पनि छ यति बेला।
नै संसद पुनर्स्थापनाको कुरो के हो?
म तपाईँलाई सुन्नु, दल सच्चिनै पर्छ र म तपाईँलाई प्रष्टै भन्न चाहन्छु, अहिले राजनीतिक दलहरूले, हरेक राजनीतिक दलले अब हुने निर्वाचन पश्चात हामी संसदबाट, त्यो जन्मेको जो संसदबाट हामी आगामी दिनमा यो विषयमा संविधान संशोधन गर्न तयार छौँ। युवा पुस्तालाई हामी यति प्रतिशत सिट संसदमा कायम गर्छौँ, दुई पटकभन्दा संसदमा उपस्थित नहुने गरी व्यवस्था मिलाउँछौँ। एउटा कुरा पनि आइरहेछ, सांसदले मन्त्री नहुने व्यवस्था हुनुपर्छ भन्ने खालका कुरा पनि आइरहेछ। त्यो के को पार्टीका आफ्ना पोजिसन बाहिर ल्याउनु पर्यो र त्यो कुरा राखिसकेपछि त्यही आधारमा जनताले भोट हाल्ने हो। त्यसरी सचिएर जानुपर्छ भन्ने मलाई लाग्छ। र संसद पुनर्स्थापनाको सम्बन्धमा तपाईँलाई थाहा छँदैछ, हिजो 10वटा मुद्दा दर्ता भएको छ,
अदालत जाने कुरो के? अदालत पुनर्स्थापना।
रिट दायर भएको छ।
रिट दायर भएको छ।
आज पनि हुँदैछ अरे।
हाम्रो पार्टीसहित 8वटा पार्टी मिलेर तत्काल यो घटना घट्ने बित्तिकै तत्काल यो अहिलेको प्रतिनिधि सभाको विघटन असंवैधानिक छ र यो यसरी विघटन गर्नु उचित छैन भनेर उहाँहरूले वक्तव्य जारी गर्नुभएको थियो। 275 सिटमध्ये 229 सिटलाई प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूले यो संसद विघटन असंवैधानिक छ भनेर उहाँले सही गरेर वक्तव्य जारी गर्नुभएको थियो, तपाईँहरूले प्रकाशित गर्नुभयो हो होइन, जानकारी दिनाउनु भएको छ। त्यस हुनाले त्यो हुँदाहुँदै अब अहिले हामी संसद पुनर्स्थापनाको माग लिएर अगाडि बढ्न चाहँदैनौँ। अदालतले नै होइन, यो अहिले सरकार बन्यादेखि लिएर गएर विघटन पनि असंवैधानिक छ भनेर गरिदियो भने त अब फेरि अर्को नयाँ कोर्स सुरु हुन्छ, त्यही कोर्स अनुसार अगाडि हिँड्छौँ। हस्, धन्यवाद।
भनेको सभामुख मार्फत तपाईँहरू जाने कुरो छैन।
सभामुख मार्फत सभामुख मुद्दामा जाने,
अब त्यही कुरो परामर्श त्यही हो भन्ने कुरो।
मलाई लाग्छ सभामुख मुद्दामा जाने स्थिति हुँदैन। म यो संसदमा धेरै पटक बसेका मान्छे हुँ, धेरै पटक संसद विघटन भएको छ। यो एक पटक, यो पहिलो पटक होइन। म आफैले बेहोर्दा 6 पटक जति संसद विघटन भएको घटनाहरू बेहोरेको छु। त्यस हुनाले कहिले पनि सभामुख संसद विघटनको विरुद्धमा मुद्दा गएको रेकर्ड छैन। हस्, धन्यवाद।
र त्यो बोलाउनुको मूल उद्देश्य भनेको अहिलेको परिस्थितिमा सभामुखको दायित्व के हुन्छ र अब आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा उहाँले चाहिँ हामीसँग पनि सरसल्लाह लिन, दलहरूको राय बुझ्नको लागि उहाँले बोलाउनु भएको रहेछ। र त्यो विषयमा हामीले आफ्ना दलका तर्फबाट आफ्ना धारणाहरू प्रस्तुत गऱ्यौँ। अब त्यति नै हो, सभामुखज्यूको तर्फबाट सबैलाई धन्यवाद दिने काम भयो। अन्य कुराहरू सभामुखज्यूले भन्ने कुरा पनि थिएन, उहाँले बोलाइदिनु हो र त्यो आफ्ना आफ्ना दलका धारणाहरू राख्ने अवस्था र अवसर प्रदान गर्नुभएको।
तपाईँहरू चाहिँ कङ्ग्रेस चाहिँ के गर्छ?
नेपाली काङ्ग्रेसको धारणा के हो?
चुनावमा
नेपाली
कङ्ग्रेस के गर्छ?
जान्छ कि पुनर्स्थापनामा जान्छ?
काङ्ग्रेसको विषयमा दुईटा कुरा छ। नेपाली काङ्ग्रेसले सायद 3 गते हो, यो असोज 3 गते हामी 8 दल मिलेर 8 दलका प्रमुख सचेतकहरूले हामीले यो अहिलेको वर्तमान सरकार र तपाईँलाई चाहिँ यो संसद विघटनलाई असंवैधानिक कदम, यो संविधानले परिकल्पना नगरेको कदम हो भनेर हामीले व्याख्या गरिसकेको अर्थात् त्यो कुराको स्टेटमेन्ट निकालिसकेको अवस्था हो एक। दोस्रो कुरा, हामीले दसैँ अगाडि नै कार्य सम्पादन समितिको, पार्टीको कार्य सम्पादन समितिको बैठक गरेर बैठकबाट यो असंवैधानिक कदम हो र यो चाहिँ के छ भन्दाखेरि असंवैधानिक छ भन्ने कुरा चाहिँ हामीले भनिसकेको अवस्था हो, आधिकारिक निर्णय नै गरेको अवस्था हो। तर हामी एउटा लोकतान्त्रिक पार्टी भएको नाताले हामी निर्वाचनबाट पछि हट्दैनौँ। यसको असंवैधानिकताको अर्थात् संवैधानिकताको व्याख्या गर्ने अन्तिम थलो भनेको सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले जे फैसला गर्छ त्यसलाई हामी सम्मान गर्छौँ, त्यसलाई समर्थन गर्छौँ र त्यो अनुसार अगाडि बढ्छौँ। तर हामीले असंवैधानिक कदम हाम्रो नजरबाट भन्यौँ, तर अन्तिम व्याख्या त सर्वोच्च अदालतको फैसलालाई हामी मान्न तयार छौँ र त्यसलाई सम्मान गर्छौँ। र सँगसँगै हामी लोकतान्त्रिक पार्टी भएको नाताले हामी अहिलेको वर्तमान परिस्थितिमा निर्वाचनबाट भाग्ने, निर्वाचनबाट पछि हट्ने, निर्वाचनबाट हामी मुखरित हुने भन्ने कुरा आउँदैन। निर्वाचन यदि गर्ने भन्ने कुरामा सर्वोच्च अदालत त्यही ढङ्गले अगाडि बढ्यो भने, त्यो ढङ्गको आदेश दियो, फैसला दियो भने हामी निर्वाचनमै जान्छौँ। र चाहिँ के छ भने संसद पुनर्स्थापनाको पक्षमा फैसला दियो भने हामी त्यसलाई पनि सम्मान गरेर
यता नभए उता, उता नभए यता निर्वाचनमा पनि जान्छौँ, यता चाहिँ कानुनी प्रक्रियामा पनि जान्छौँ, या निर्वाचनमा लाग्छौँ, हामी निर्वाचनमा होमिन्छौँ, त्यो खालको वातावरण सरकारले बनाउनु पर्यो, प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनु पर्यो भन्ने विषयमा अडेको कि होइन, न्यायको प्रक्रियामा पनि जाने, निर्वाचनमा पनि जाने, यो त अलिक स्पष्ट भएन नि।
कानुनी होइन निर्वाचन। यसमा
काङ्ग्रेसको धारणा दोहोरो भयो।
दोहोरो भयो।
तपाईँलाई म भन्दैछु, हाम्रो केन्द्रीय समितिको बैठक जारी छ। हिजो बैठकबाट हिजोबाट प्रारम्भ भएको छ, आज स्थगित भएको छ र भोलिबाट फेरि बैठक चाहिँ निरन्तर हुन्छ। र केन्द्रीय समितिको बैठकले यो विषयमा अरू थप निर्णयहरू गर्ने नै छ। हामीले के भन्यौँ भने संवैधानिक परीक्षणको आवश्यकता छ, यसको संवैधानिकताको परीक्षण अदालतले गर्ने नै छ, गर्छ नै। 10वटा रिट हामीले हाले पनि नहाले पनि 10वटा रिट हिजै दर्ता भइसकेको छ। भनेपछि भोलि अरू थप निवेदनहरू पनि पर्लान्। त्यसको संवैधानिकताको परीक्षण सर्वोच्च अदालतले गर्ने काम हो, उसले गर्छ नै। तर हामी निर्वाचनको लागि तयार छौँ। हामी निर्वाचनमा जानबाट हामी पछाडि हट्दैनौँ। निर्वाचनको तयारीमा पार्टी लाग्छ।